दर्शकवृन्द, यो सिन रहेको छ काकरभिट्टाको चाहिँ मेची पुल, जहाँ चाहिँ इन्डिया र नेपालको सिमाना पनि मान्न सकिन्छ।
अँ
यहाँ चाहिँ दिनहुँ हजारौँ यात्रुहरू चाहिँ अलपत्र पर्ने अवस्थामा पनि परेको छ है। यहाँको जाम जुन एउटा जाम छ, त्यो जामले गर्दा चाहिँ यहाँ का चाहिँ सवारी साधन साथै दिनहुँ जसो यात्रु गर्ने हरूलाई पनि एकदमै मार अनि चापमा परेको अवस्था छ।
त्यही त। अँ मलाई त राम्रै, तिम्रो साथीले त यस्तो यस्तो छ, दुईजनाकै रोग छ, अलग्गै छ, आफ्नै तन्ना ओछ्याउनु भनेर तन्ना र झुल्की पठाएको भनेर देखाएर त्यही ओछेर सुतेको।
यता चाहिँ नयाँ पुल बनिँदैछ है। यो चाहिँ वान वे बाटोको लागि निर्माण गरिँदैछ। यतातिर चाहिँ यहाँबाट चाहिँ भर्खरै मात्रै जाम खुलेको छ होइन, तर यहाँ चाहिँ घन्टौँसम्म पनि जाम हुने गरेको छ।
ला दाजुको छेउमा आएर भन्न, दाजुले त त्यसो भने त।
यति सानो बाटो छ तर पनि यहाँ हेर्नुहोस् बडा बडा गाडीहरू कुदिरहेको छ है।
अनि मैले चेली मानेको त्यस्तै रहेछ।
दिनौँ जसोको यहाँको चापले गर्दाखेरि यहाँका सर्वसाधारणलाई धेरै नै पनि घाटा परिरहेको छ, साथै मार पनि सहिरहनु परेको छ।
त्यही त,
उनीहरूका आफ्नै गन्तव्यहरू पुरा गर्नका लागि पनि यहाँ चाहिँ यति एउटा ब्रिजभित्रमा पनि लगभग आधी घन्टा एक घन्टा पनि वेट गर्नुपर्ने अवस्था आएको छ।
थोत्रे झुल्क्यो अनि थोत्रे तन्ना ओछ्या ओछ्यायो।
भर्खरै मात्रै यहाँ जाम खुलेको छ।
त्यहाँदेखि फेरि पछि त मलाई त्यसरी सुनाएको त यो पनि उसैले पठाइदिएको भरे उनीहरूको त्यस्तो छ, दुईजनाकै झुलाउने रोग छ सर्ला, लुगा खागा
यो चाहिँ हो काकरभिट्टाको मेची पुल। यो पुलले चाहिँ यता इन्डिया र नेपाल दुवैतिरलाई चाहिँ जोड्ने काम पनि गरेको छ। भर्खरै मात्रै जाम खुलेको छ, हेर्नुहोस् यहाँ यति धेरै भिडहरू छ है, यति धेरै भिड छ, यति धेरै भिड छ।
ला दाजुले त पत्याएको त छ,
ठुला ठुला गाडीहरूको बिचमा हामी परेका छौँ जाममा।
दाजुले त पत्याएको त छ त। दाजु त के कस्तो खालको, त्यस्तो चाहिँ नबोल्नु नि, भएको बोल्नु नि, कस्तो तत्रो बोलेको भनेर कस्तो रिसाएको पो छ त।
हरेक दिनको जामले गर्दाखेरि, हरेक दिनको जामहरूले गर्दाखेरि यहाँका सर्वसाधारणलाई एकदमै मार्का परेको छ होइन।
त्यसलाई बोलाउनु नि फोन गरेर चाहिँ राम्रो बोल्यो, फोन गरेर
यहाँ यदि तपाईँहरू आइहाल्नु भएको छ भने काकरभिट्टादेखि नक्सल जाँदै हुनुहुन्छ या पानीट्याङ्की जाँदै हुनुहुन्छ भने तपाईँहरू गाडीमा नचढ्नु होला।
त्यो दुनियाँलाई धुप्दै खाँदै हिँड्दै गर्ने हो, जागिर सागिर त्यसले गर्दै।
गाडीमा भन्दा पनि रिक्सा अनि अन्य सिटीमा नचढ्नु होला है। हुन त सधैँभरि यस्तो हुँदैन, तर पनि प्रायः जस्तो यहाँनिर चाहिँ जाम परिरहेको हुन्छ।
छैन, किन यसरी बसेको भन्दाखेरि खै कुन कुनले चोरी गरेछ अनि मलाई नि लाउँछ भनेर म यसरी यतातिर बसेको भन्थ्यो।
तपाईँहरू हिँडेर पुगेर आफ्नो काम सकेर आउँदा पनि यो रिक्साहरू चाहिँ यही अवस्थामा कुदिरहेको छ, देख्न सक्नुहुन्छ होइन।
हाम्रैमा त्यत्रो 22 दिन बसेर फेरि नेपाल आएर गएको
कि यो चाहिँ रहेको छ हाम्रो सिमाना मेची खोला, पूर्वमा मेची खोला र पश्चिममा टिस्टा खोला पनि मेची महाकाली पनि भन्ने गरिन्छ होइन।
छैन हौ। यसो चाहिँ भन्यो, बे चाहिँ गरेकै हो।
उहाँ परपर ठुला ठुला ब्रिजको खम्बाहरू देखिरहनु भएको छ।
अब उसको खपरमा कस्तो लेखेको छ के हो, तर हुँदैन, सबै जाँडरक्सी खानु नै मात्रै पर्छ।
यहाँबाट चाहिँ नयाँ पुल निर्माण गर्ने कार्य पनि सुरु भइरहेको छ।
अब व्यवहार सुधार्यो भने राम्रो हुन्छ भनेर कति सम्झाएको कुकुरलाई त।
हामी फेरि पनि जाममा परेका छौँ। अगाडि देख्न सक्नुहुनेछ जाम कति धेरै परेको छ।
छैन छैन, दाजुसँग भेट न, दाजुले कति राम्रो सल्लाह ल्याएको।
अरे भैया सुनिए तो, यहाँ पे तो दिनौँ ऐसा जाम होता है ना, तो यहाँ का वो जो भी लोग है उन लोगों के लिए क्या सही तो नहीं है ना?
हाँ। हाँ।
कि हामी भर्खरै यताबाट छिराउँदै हुनुहुन्छ हाम्रो भैया अङ्कलले, हेर्न सक्नुहुनेछ बडा बडा गाडीहरूको बिचमा हामी फँसेका थियौँ। यही
म त पड्काउनु जस्तो रिसाले त नि, म त त्यत्रो दिन बस्यो बस्यो बस्यो, राम्रो पो कुरा गर्छ होला भनेको त के के र के के दुनियाँको पैसा धुतेर।
भर्खरै मात्र हामी यो जामबाट छुटकारा अलिकति पाएका छौँ।